विश्वमा देखिन थाल्यो एल निनोको प्रभाव। अत्याधिक गर्मीका कारण जुन 21 यता करिब 1300 अतिरिक्त मानिसहरूको मृत्यु। युरोपका धेरै देशहरूमा यस वर्ष गर्मीयामको सुरुवातसँगै अत्याधिक गर्मी परेको छ। तापक्रमले धेरै स्थानमा पुराना रेकर्ड तोडेको छ भने यसको असर जनजीवन, स्वास्थ्य, शिक्षा, ऊर्जा प्रणाली र वातावरणमा व्यापक रूपमा देखिएको छ। विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक टेड्रोस एडहानम गेब्रेयससले अत्याधिक गर्मीका कारण जुन 21 यता करिब 1300 अतिरिक्त मानिसहरूको मृत्यु भएको बताएका छन्। उनका अनुसार यी मृत्युहरू सामान्य अवस्थाभन्दा बढी भएका हुन् र ती अत्याधिक तापक्रमसँग सम्बन्धित छन्। WHOका अनुसार अत्याधिक गर्मीलाई मौन हत्यारा पनि भनिन्छ, किनभने यसले धेरै मानिसहरूको ज्यान लिने भए पनि यसको प्रभाव अन्य प्राकृतिक विपत्तिको जस्तो तत्काल सबैको ध्यान पर्दैन। विशेष गरी वृद्धवृद्धा, दीर्घरोगी, साना बालबालिका तथा कमजोर स्वास्थ्य भएका व्यक्तिहरूमा यसको असर धेरै देखिन्छ। गर्मीका कारण शरीरले तापक्रम नियन्त्रण गर्न नसक्दा विभिन्न स्वास्थ्य समस्या उत्पन्न हुन्छन्। समयमै उपचार नपाउँदा मृत्युको जोखिम समेत बढ्ने गर्छ। युरोपका अधिकांश देशहरूमा घर, कार्यालय, विद्यालय तथा अन्य भवनहरू धेरै चिसो मौसमलाई ध्यानमा राखेर बनाइएका हुन्छन्। त्यसैले अहिले देखिएको असाधारण गर्मी सहन ती संरचनाहरू उपयुक्त छैनन्। धेरै भवनमा वातावरण अनुकूल प्रणाली पर्याप्त छैन। यसले गर्दा मानिसहरू दिनरात उच्च तापक्रममा बस्न बाध्य भएका छन्। विद्यालयहरूमा विद्यार्थी र शिक्षकलाई समस्या भएपछि कतिपय स्थानमा कक्षा बन्द गरिएका छन्। फ्रान्समा गर्मीको असर निकै गम्भीर देखिएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार केही दिनको अवधिमा मात्रै करिब 1000 अतिरिक्त मृत्यु भएका छन्। यीमध्ये धेरैजसो 65 वर्षभन्दा माथिका मानिस रहेका छन्। स्वास्थ्य अधिकारीहरूले घरभित्र हुने मृत्युको संख्या पनि उल्लेखनीय रूपमा बढेको बताएका छन्। गर्मीका कारण शरीरमा पानीको कमी, रक्तचापमा समस्या, मुटु तथा श्वास प्रश्वास सम्बन्धी जटिलता बढेका कारण वृद्धहरू पनि प्रभावित भएका छन्। विश्व स्वास्थ्य संगठनले युरोप विश्वकै सबैभन्दा छिटो तातिरहेको महादेश भएको जनाएको छ। विश्वको औसत तापक्रम बढ्ने दरभन्दा युरोपमा तापक्रम झण्डै दोब्बर गतिमा बढिरहेको छ। यसले जलवायु परिवर्तनको असर यस क्षेत्रमा अझ स्पष्ट रूपमा देखिएको संकेत गर्छ। विगतमा दशकौंमा एकपटक मात्र देखिने खालका अत्याधिक तापलहर अहिले लगभग प्रत्येक वर्ष दोहोरिन थालेका छन्। हाल युरोपका करिब 15 करोड मानिस 35 डिग्री सेल्सियस भन्दा माथिको तापक्रममा जीवन बिताइरहेका छन्। यति धेरै तापक्रम लामो समयसम्म रहँदा स्वास्थ्यमा मात्र होइन, दैनिक जीवनका सबै क्षेत्रमा असर परेको छ। अस्पतालहरूमा बिरामीको चाप बढेको छ। ऊर्जा खपत अत्याधिक बढेकाले विद्युत प्रणालीमा दबाव परेको छ। मानिसहरूले चिसो बनाउन वातावरण अनुकूलित उपकरणको प्रयोग बढाएका कारण विद्युत माग पनि उच्च भएको छ। जर्मनीमा लगातार तेस्रो दिनसम्म अत्याधिक गर्मी महसुस गरिएको छ। देशको पूर्वी भागमा तापक्रम 41.7 डिग्री सेल्सियस पुगेको छ, जुन त्यहाँका लागि ऐतिहासिक रेकर्ड हो। ब्रान्डरबर्ग क्षेत्रमा रहेको पोल्यान्ड सिमाना नजिकको मौसम केन्द्रले यो तापक्रम मापन गरेको हो। यति उच्च तापक्रमका कारण सार्वजनिक जीवन प्रभावित भएको छ। सडकमा हिँड्ने मानिसहरूलाई राहत दिन केही स्थानमा प्रहरीले पानीको फोहोरा चलाएको थियो। सार्वजनिक स्थलमा पिउने पानीको व्यवस्था बढाइएको छ र मानिसहरूलाई घर बाहिर कम निस्कन आग्रह गरिएको छ। चेक गणतन्त्रमा पनि लगातार दोस्रो दिन तापक्रमको नयाँ रेकर्ड बनेको छ। राजधानी प्रागको उत्तरमा रहेको डोक्सानी क्षेत्रमा तापक्रम 41.7 डिग्री सेल्सियससम्म पुगेको छ। मौसमविदहरूले अत्याधिक गर्मीपछि केही क्षेत्रमा हावाहुरी र चट्याङ आउने सम्भावना पनि औँल्याएका छन्। अत्याधिक तातो हावा र त्यसपछिको मौसम परिवर्तनले थप जोखिम बढाउन सक्ने चेतावनी दिइएको छ। पोल्यान्डमा पनि इतिहासकै उच्च तापक्रम मापन गरिएको छ। स्लोबिस नगरमा तापक्रम 40.5 डिग्री सेल्सियस पुगेको मौसम विभागले जनाएको छ। देशका धेरै स्थानमा मानिसहरूलाई दिउँसो बाहिर ननिस्कन, प्रशस्त पानी पिउन र वृद्ध तथा बिरामीको विशेष हेरचाह गर्न आग्रह गरिएको छ। अत्याधिक गर्मीका कारण युरोपका विभिन्न देशमा दैनिक गतिविधिमा असर परेको छ। केही स्थानमा विद्यालय बन्द गरिएका छन् भने बाहिरी खेलकुद र सांस्कृतिक कार्यक्रम स्थगित भएका छन्। नेदरल्यान्डमा पूर्व निर्धारित एउटा ठूलो सङ्गीत कार्यक्रम गर्मीकै कारण रद्द गरिएको थियो। आयोजकहरूले सहभागीहरूको सुरक्षालाई प्राथमिकता दिँदै यस्तो निर्णय लिएका हुन्। फ्रान्सको राजधानी पेरिसमा पनि अत्याधिक गर्मीका कारण विभिन्न सावधानी अपनाइएको छ। सार्वजनिक स्थानमा मदिरा सेवनमा अस्थायी रोक लगाइएको थियो। यस्तै पूर्व निर्धारित प्राइड मार्च पनि रद्द गरिएको थियो। अत्याधिक गर्मीका कारण धेरै मानिसहरू एकै ठाउँमा भेला हुँदा स्वास्थ्य जोखिम बढ्न सक्ने भएकाले यस्तो निर्णय गरिएको अधिकारीहरूले बताएका छन्। गर्मी बढेसँगै धेरै मानिस नदी, ताल र पोखरीमा पौडी खेल्न जान थालेका छन्, तर पर्याप्त सुरक्षा नपनाउँदा दुर्घटना पनि बढेका छन्। फ्रान्सका आन्तरिक मामिला मन्त्रालयका अनुसार।
गर्मी सुरु भए यता कम्तीमा 74 जनाको डुबेर मृत्यु भएको छ। अधिकांश घटना निगरानी नभएका नदी, ताल र पोखरीमा भएका छन्। अधिकारीहरूले सुरक्षित स्थानमा मात्रै पौडी खेल्न र बालबालिकामाथि विशेष निगरानी राख्न आग्रह गरेका छन्। यस वर्षको असाधारण गर्मीको एउटा प्रमुख कारण हिट होम अर्थात् तापीय आवरण भन्ने मौसमी अवस्था हो। यस अवस्थामा उच्च चापको प्रणालीका कारण तातो हावा जमिन नजिकै थुनिन्छ। त्यो हावा लगातार खुम्चिँदै थप तातो बन्दै जान्छ। त्यहाँ पानीका बाष्प कम हुने भएकाले बादल बन्न सक्दैनन्। बादल नबन्दा घामको ताप सिधै जमिनमा पर्छ र तापक्रम झन बढ्छ। यसले धेरै दिनसम्म गर्मी कायम रहन मद्दत गर्छ। जलवायु विज्ञहरूका अनुसार यस्ता ताप लहरहरू अब दुर्लभ घटना मात्र रहेनन्। विश्वव्यापी तापक्रम निरन्तर बढिरहेका कारण भविष्यमा अझ धेरै देशले यस्ता अवस्था सामना गर्नुपर्ने सम्भावना छ। औद्योगिकरण, जीवाश्म इन्धनको अत्याधिक प्रयोग, वन विनाश तथा हरितगृह ग्यासको उत्सर्जन जलवायु परिवर्तनका मुख्य कारण मानिन्छन्। यसको असर विश्वका धेरै क्षेत्रमा देखिए पनि युरोपमा तापक्रम वृद्धि अपेक्षाकृत तीव्र रहेको अध्ययनहरूले देखाएका छन्। विश्व स्वास्थ्य सङ्गठनले सबै युरोपेली देशलाई अत्याधिक गर्मीबाट जोगिन विशेष स्वास्थ्य कार्ययोजना लागू गर्न आग्रह गरेको छ। यस्ता योजनामा समयमै मौसम चेतावनी दिने, अस्पताल वा स्वास्थ्य सेवा तयारी अवस्थामा राख्ने, वृद्ध तथा जोखिममा रहेका मानिसहरूको नियमित निगरानी गर्ने, सार्वजनिक स्थलमा पिउने पानीको व्यवस्था गर्ने तथा चिसो बस्ने केन्द्र स्थापना गर्ने जस्ता उपायहरू समावेश गर्न सुझाव दिइएको छ। स्वास्थ्य विशेषज्ञहरूले अत्याधिक गर्मीमा केही सामान्य सावधानी अपनाउन पनि आग्रह गरेका छन्। प्रशस्त पानी पिउने, दिउँसोको चर्को घाममा बाहिर ननिस्कने, हलुका र खुकुलो कपडा लगाउने, शरीरलाई चिसो राख्ने तथा वृद्ध, बालबालिका र बिरामीको विशेष हेरचाह गर्ने उपाय प्रभावकारी मानिन्छन्। गर्मीका कारण चक्कर लाग्ने, अत्याधिक पसिना आउने, बेहोस हुने, शरीरको तापक्रम धेरै बढ्ने वा सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिएमा तुरुन्त स्वास्थ्य संस्थामा जानुपर्ने चिकित्सकहरूको सुझाव छ। जलवायु परिवर्तनसँग जुझ्न केवल आपतकालीन तयारी मात्र पर्याप्त हुँदैन। दीर्घकालीन रूपमा हरितगृह ग्यासको उत्सर्जन घटाउने, नवीकरणीय ऊर्जाको प्रयोग बढाउने, हरियाली विस्तार गर्ने, वातावरण मैत्री सहर निर्माण गर्ने तथा जलवायु अनुकूल पूर्वाधार विकास गर्ने आवश्यकता पनि उत्तिकै महत्त्वपूर्ण रहेको विज्ञहरू बताउँछन्। यस्ता उपायले भविष्यमा ताप लहरको असर कम गर्न सहयोग पुग्न सक्छ।